नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत सूचना तथा सञ्चार मन्त्री हुँदाखेरि टेरामक्स प्रकरणको कुरा त्यति बेलै आएको, आज आएको होइन। र टेरामक्समा घोटाला भएको छ भन्ने कुरा त्यति बेला नै त्यो चर्चा भएको विषय थियो। उहाँले वैशाखको 23 गते नै 16 मिनेट 19 सेकेन्ड सङ्घीय संसदमा बोल्नु भएको थियो।
किनभने यो प्रतिशोधको राजनीति, नेपालको राजनीति पाकिस्तानी मोडलमा गइसकेको छ। जो सत्तामा बस्छ ऊ निक्लिने बित्तिकै ऊ जेल जानुपर्छ। त्यो हिसाब किताब गरे गुन्डा ठिक्क पारेर बस्यो हुन्छ। झन् धेरै काम गर्ने मन्त्रीहरू वा प्रधानमन्त्री मुलुक र देशको लागि के अरे जनतालाई गर्छु भन्यो भने त उसले गुन्डा कसेर बस्यो हुन्छ। राजस्व उठाउने ठाउँ एकदमै धेरै छ के। म एउटा उदाहरण दिएर भन्न चाहन्छु, यही कुरा बोल्दा बोल्दा मलाई आइलागे लागिस्, म पहिलो मान्छे हुँ यो पैसा ठगी भयो उठाउनुपर्छ भनेर भन्ने मान्छे। एनसिएलले वार्षिक 25 अरब भन्दा बढी पैसा घोटाला गर्छ, कल बाइपास गरेर ठगी गरेर खान्छ। यो कुरा पक्का हो, सम्भव छैन यो काम गर्ने भनेको थियो। मैले आँट गरेर केस अगाडि बढायो। टेरामक्सको सिस्टम संसारभरि यो सबै ठगी गर्ने धन्दालाई चाहिँ यसले नियन्त्रण गरेको छ र नेपालमा त्यो टेरामक्स लागू गर्न नदिएर अर्थ मन्त्रालयदेखि सबै खाले सम्बन्धित मन्त्रालय र लगभग अधिकांश राजनीतिक दलका धेरै नेताहरूलाई यसमा एनसीएलले प्रयोग गर्छ, पत्रकारलाई प्रयोग गर्छ, सम्बन्धित निकायलाई प्रयोग गर्छ। त्यो 25 अरब मध्येमा कति अरब बाँड्ने हो त्यो आफ्नो ठाउँमा होला, तर टेरामक्स लागू गर्न दिएको छैन। त्यो भने बाबत अब भोलि पनि मलाई फेरि खतरा बढ्छ। मैले त अन्तिमसम्म लड्छु भनिरहेको छु, लेख्यो कि सिद्धिहाल्छ, काम गरे गइहाल्छ, काम नगरेपछि बचिन्छ। त्यसैले प्रतिशोधको राजनीति कुन बेलामा हुँदैन भन्दाखेरि निष्क्रिय अवस्थामा हुँदैन।
उहाँलाई कहीँ कतैबाट सूचना त्यति बेला आइसकेको थियो कि उनलाई चाहिँ अख्तियार लाग्दैछ र उनी विरुद्ध चाहिँ तपाईँको चाहिँ यो किसिमको चाहिँ राज्यले काम कारबाही गर्दैछ। त्यो दिन कुर्ने मात्रै हो, यिनीहरूले चाहिँ तपाईँको चाहिँ मलाई पनि फसाउँछन् भनेर उनले भन्नुभएको छ। भ्रष्टाचार गरेको हो भने जोसुकै भए पनि काम चाहिँ तपाईँ कारबाही गर्नुपर्छ, यसमा दुई मत छैन। टेरामक्स मात्रै होइन, नक्कली भुटानी शरणार्थीको पनि फाइल खुल्नुपर्छ, गृहबन्धुको फाइल खुल्नुपर्छ, बाल मन्दिरको फाइल खुल्नुपर्छ, बालुवाटारको फाइल खुल्नुपर्छ, बाँसबारीको फाइल खुल्नुपर्छ, टिकापुर जग्गा प्रकरणको फाइल खुल्नुपर्छ। अख्तियारले चाहिँ तपाईँको नराम्रो गर्यो भन्न मिल्दैन, यो राम्रै हो। साँच्चै अख्तियारले आफ्नो धर्म निभाएर काम गर्यो भने टुडी खेलको चौरमा राख्दा पनि नभरिने नेताहरू जेलमा जानुपर्छ। केन्द्रदेखि सङ्घीयदेखि प्रदेश हुँदै स्थानीय तहका कर्मचारीहरू र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू को को जानुपर्ने हो। हेर्नुहोस्, टुडी खेलमा जम्मा गरेर अनि गाडीमा हाल्दै चाहिँ तपाईँको चाहिँ अब भ्यालीभित्रको जेलमा त हटाउँदैन, भ्याली बाहिरको जेल अहिले नुवाकोटमा बनिरहेको छ क्यारे ठुलो जेल, त्यो जेलमा राख्दा।
हामीसँग कुराकानी गर्न राजनैतिक विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
यो सरकार बनेदेखि जहिले आलोचनै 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 मात्र थियो, तर बीचमा फ्याट अनि आज एउटा भ्रष्टाचारको फाइल खुल्यो। टेरामक्स खरिद प्रकरणमा पूर्व मन्त्री मोहनबहादुर बस्नेतसहित 16-17 जना विरुद्ध मुद्दा विशेष अदालतमा दायर भयो। यो सरकारले केही गरेन भन्दा भन्दै नि गर त।
अब यस्तो हो, यो त के हो भने नि, अब नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत जो पटक पटक सिन्धुपाल्चोकबाट निर्वाचित भएर आएका निर्वाचित सांसद हुन् र उनी दुई पटकसम्म मन्त्री पनि भए। पहिला सूचना तथा सञ्चार मन्त्री भए, पछि स्वास्थ्य मन्त्री पनि भए। उनी सूचना तथा सञ्चार मन्त्री हुँदाखेरि टेरामक्स प्रकरणको कुरा त्यति बेलै आएको, आज आएको होइन। र टेरामक्समा घोटाला भएको छ भन्ने कुरा त्यति बेला नै त्यो चर्चा भएको विषय थियो र त्यो कुरा चाहिँ अख्तियारसम्म पुगेको थियो। अब अख्तियारले अहिले उनीसहित करिब 1.5 दर्जनलाई चाहिँ 3 अरब 21 करोड भ्रष्टाचार भयो भनेर मन्त्री परिषदको निर्णय गरेर त्यो काम अगाडि बढाउनु पर्ने, तर उनले मन्त्री स्तरीय निर्णय गरेर मन्त्री परिषदको निर्णय नगरिकन मन्त्री स्तरीय निर्णय गरेर चाहिँ टेरामक्स प्रकरण खरिद प्रकरण गरे भनेर चाहिँ अहिले उनका विरुद्धमा पनि चाहिँ भ्रष्टाचारको मुद्दा पर्यो। वैशाखको 23 गते सङ्घीय संसदको रोस्टममा उभिएर निलम्बित सांसद, अब उहाँको पद त निलम्बनमा जान्छ भनिसकेको छ होइन। अब चाहिँ सङ्घीय संसदको संसद सचिवालयले सूचना टाँस गरेपछि अब भोलिको चाहिँ संसदको बैठकबाट उहाँको पद निलम्बनमा जाने होला होइन, त्यो प्रक्रियामा जाने कुरा होला। उहाँले वैशाखको 23 गते नै 16 मिनेट 19 सेकेन्ड सङ्घीय संसदमा बोल्नु भएको थियो। त्यति बेला बोल्दा नै उहाँले के भन्नुभएको थियो भन्दा म तपाईँलाई अलिकति थोरै यहाँ सुनाउँछु उहाँले भनेका कुरा कि उहाँले त्यति बेला,
किनभने यो प्रतिशोधको राजनीति, नेपालको राजनीति पाकिस्तानी मोडलमा गइसकेको छ। जो सत्तामा बस्छ ऊ निक्लिने बित्तिकै ऊ जेल जानुपर्छ। त्यो हिसाब किताब गरे गुन्डा ठिक्क पारेर बस्यो हुन्छ। झन् धेरै काम गर्ने मन्त्रीहरू वा प्रधानमन्त्री मुलुक र देशको लागि के अरे जनतालाई गर्छु भन्यो भने त उसले गुन्डा कसेर बस्यो हुन्छ। राजस्व उठाउने ठाउँ एकदमै धेरै छ के। म एउटा उदाहरण दिएर भन्न चाहन्छु, यही कुरा बोल्दा बोल्दा मलाई आइलागे लागेस्। म पहिलो मान्छे हुँ यो पैसा ठगी भयो उठाउनुपर्छ भनेर भन्ने मान्छे। एनसिएलले वार्षिक 25 अरबभन्दा बढी पैसा घोटाला गर्छ, कल बाइपास गरेर ठगी गरेर खान्छ। यो कुरा पक्का हो। 25 अरब पैसालाई त्यो ठगी गरेर खाने कुरा रोक्न पाएको भए आजसम्म 50वटा जति ठुला ठुला राष्ट्रिय गौरवका आयोजना बनिसक्थ्यो। सम्भव छैन यो काम गर्ने भनेको थियो। मैले आँट गरेर केस अगाडि बढायो। टेरामक्सको सिस्टम संसारभरि यो सबै ठगी गर्ने धन्दालाई चाहिँ यसले नियन्त्रण गरेको छ र नेपालमा त्यो टेरामक्स लागू गर्न नदिएर अर्थ मन्त्रालयदेखि सबै खाले सम्बन्धित मन्त्रालय र लगभग लगभग अधिकांश राजनीतिक दलका धेरै नेताहरूलाई यसमा एनसीले प्रयोग गर्छ, पत्रकारलाई प्रयोग गर्छ, सम्बन्धित निकायलाई प्रयोग गर्छ। त्यो 25 अरब मध्येमा कति अरब बाँड्ने हो त्यो आफ्नो ठाउँमा होला, तर टेरामक्स लागू गर्न दिएको छैन। त्यो भने बाबत अब भोलि पनि मलाई फेरि खतरा बढ्छ। मैले त अन्तिमसम्म लड्छु भनिरहेको छु। कहाँ कहाँ के के कुनै न कुनै तरिकाले ठुला नेता पनि जोडिया छन्, साना नेता पनि जोडिया छन्। यहाँ अलिक बढी बोल्ने खालका भयो भने पनि को को बोल्ने खालका छन्, घर घर एनसिएलका मान्छे पुग्छन्। त्यस्तो खालको अवस्था छ। अहिले सारा कर्मचारी काम गर्दैनन्, मन्त्रीहरू ठुल्ठुला निर्णय गर्दैनन्, लेख्यो कि सिद्धिहाल्छ, काम गरे गइहाल्छ, काम नगरेपछि बचिन्छ। त्यसैले प्रतिशोधको राजनीति कुन बेलामा हुँदैन भन्दाखेरि निष्क्रिय अवस्था आउँदैन, कसैले केही हुँदैन। तपाईँ हामीको घर घर बसौँ, चुनाव नलडाउँ, केही नगरौँ, आनन्दले बस्नु, कसैको बारेमा केही नबोलौँ, मुलुकका लागि पनि नबोलौँ, जनतालाई नबोलौँ, कोही केही हुनेवाला छ। अब तपाईँ जति जनताका लागि लड्छु भन्नुहुन्छ त्यहाँ खतरा हुन्छ। त्यो खतरा पनि आफ्नै परिवार र पार्टीबाट, त्यसपछि बाँकी अड्कली अड्कली अरू पार्टीबाट।
अब यहाँ उहाँले के भन्नुभएको छ भन्दा प्रष्टै सङ्घीय संसदमा उभिएर सङ्घीय संसदमा सम्बोधन गर्ने क्रममा, हेर्नुहोस्, आफ्नो विचार राख्ने क्रममा सत्ता पक्षबाट प्रतिपक्षमा जाने बित्तिकै उसको जेल यात्रा सुरु हुन्छ। देश पाकिस्तानी मोडलमा गइसक्यो, जो सत्ता पक्षमा आउँछ त्यसले प्रतिपक्षलाई जेलमा हाल्ने, अनि प्रतिपक्ष फेरि सत्ता पक्षमा गइसकेपछि अघिल्लो सत्ता पक्षकोलाई जेलमा हाल्ने, यो हुन्छ भनेर उहाँले सङ्केत गरिसक्नु भएको। त्यति मात्रै होइन, उहाँलाई कहीँ कतैबाट सूचना त्यति बेला आइसकेको थियो कि उनलाई चाहिँ अख्तियार लाग्दैछ र उनी विरुद्ध चाहिँ तपाईँको चाहिँ यो किसिमको चाहिँ राज्यले काम कारवाही गर्दैछ। हेर्नुहोस्, त्यो उहाँलाई लागिसकेको थियो त्यति बेला। उहाँले त्यति बेलै भन्नुभएको छ कि तपाईँले यो क्लिप काटेर पनि राखिदिनुहोस्, उहाँले मलाई कहीँ कतैबाट सूचना आइसकेको छ र अब मलाई पनि चाहिँ तपाईँको चाहिँ त्यो दिन कुर्ने मात्रै हो, यिनीहरूले चाहिँ तपाईँको चाहिँ मलाई पनि फसाउँछन् भनेर उनले भन्नुभएको छ। अब फसाउने अथवा उनले गलतै गरेको हो भने त गलत कर्मको त सजाय भोग्नुपर्छ। हेर्नुहोस् होइन, राज्यले प्रतिशोध साधेर फसाउनु पनि सक्छ, तर उहाँले मन्त्री परिषदबाट चाहिँ निर्णय गराउने कुरा मन्त्री स्तरीय निर्णयबाट गराएको भने त उहाँले त चाहिँ तपाईँको चाहिँ आफ्नै खुट्टामा बन्चरो हानेको ठहर हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले यो सूचना पहिले पाएर चाहिँ अग्रिम रूपमा नै सङ्घीय संसदमा बोलेर जानकारी गराइसक्नु भएको विषय छ एउटा। दोस्रो कुरा, यो सरकारले गरेको होइन क्या, यो अख्तियारले गरेको। हेर्नुहोस्, र अख्तियारको त्यो अनुसन्धानको पाटो भएको कारणले गर्दा अख्तियारले यति बेला चाहिँ तपाईँको चाहिँ फाइल खोल्यो,
ए यो सरकारले होइन, अख्तियारले हो।
सरकारले गरेको होइन नि, यो त अख्तियारले गरेको कुरा हो। जस्तै न्यायालयले कुनै निर्णय गर्छ भने त्यो सरकारको कारणले भए भन्न मिल्छ र? मानव अधिकार आयोगले कुन चाहिँ निर्णय गर्छ भने त्यो सरकारको कारणले भन्न मिल्छ र? निर्वाचन आयोगले गर्न सक्छ होइन, महालेखाले गर्न सक्छ। यी संवैधानिक अङ्गहरू हुन्। संवैधानिक अङ्गहरूले आफ्नो काम कारबाही गरिरहेकै हुन्छन्। हेर्नुहोस्, त्यो थायी सरकार हो, उसले गरिरहेकै हुन्छ। र केन्द्रमा अहिले भएको सरकार चाहिँ अस्थायी सरकार हो। तर यही बिचमा पनि मान्छेले आशंका चाहिँ के गरेका छन् अहिले भने उनले अलि बढी गगन थापा लक्षित अभिव्यक्ति दिए, सङ्घीय संसदमा बाहिर उभिँदा पनि होइन, पत्रकारमाझ प्रतिक्रिया दिँदा पनि एउटा त्यहाँ कहीँ कतै चाहिँ उनीमाथि षड्यन्त्र भयो कि भन्ने पनि आइरहेको छ। दोस्रो कुरा चाहिँ पहिला उनी शेरबहादुर देउवाको किचन क्याबिनेटमा थिए, किचनको चाहिँ तपाईँको सदस्य थिए। पछि जब शेखर कोइराला चाहिँ शेखर कोइरालाको ग्याङबाट गगन थापा चाहिँ शेरबहादुर देउवाको क्याम्पमा गए, त्यस पछाडि शेरबहादुर देउवाको क्याम्पबाट चाहिँ मोहनबहादुर बस्नेत शेखर कोइरालाको क्याम्पमा आए भन्ने चर्चा छ। हेर्नुहोस्, अब भ्रष्टाचार गरेको हो भने जोसुकै भए पनि काम चाहिँ तपाईँ कारवाही गर्नुपर्छ, यसमा दुई मत छैन। टेरामस मात्रै होइन, नक्कली भुटानी शरणार्थीको पनि फाइल खुल्नुपर्छ। हेर्नुहोस्, गृहबन्धुको फाइल खुल्नुपर्छ, बाल मन्दिरको फाइल खुल्नुपर्छ, बालुवाटारको फाइल खुल्नुपर्छ, बाँसबारीको फाइल खुल्नुपर्छ, टिकापुर जग्गा प्रकरणको फाइल खुल्नुपर्छ। हेर्नुहोस्, र त्यस पछाडिका अरू जति पनि फाइलहरू छन् थन्केर बसेका ती सबै फाइल खुल्नुपर्छ। फाइल खोल्ने विषयमा हामीले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अख्तियारले चाहिँ तपाईँको नराम्रो गर्यो भन्न मिल्दैन, यो राम्रै हो। तर साँच्चै साँच्चै अख्तियारले आफ्नो धर्म निभाएर काम गर्यो भने टुडी खेलको चौरमा राख्दा पनि नभरिने नेताहरू जेलमा जानुपर्छ। टुडी खेलको चौर हटाउँदैन कर्मचारी र नेताहरू। हेर्नुहोस्, केन्द्रदेखि स्थानीय तहसम्मका नेताहरू, केन्द्रदेखि सङ्घीयदेखि प्रदेश हुँदै स्थानीय तहका कर्मचारीहरू र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू को को जानुपर्ने हो। हेर्नुहोस्, टुडी खेलमा जम्मा गरेर अनि गाडीमा हाल्दै चाहिँ तपाईँको चाहिँ अब भ्यालीभित्रको जेलमा त हटाउँदैन, भ्याली बाहिरको जेल अहिले नुवाकोटमा बनिरहेको छ क्यारे ठुलो जेल, त्यो जेलमा राख्दा हटाउँदैन। यदि निष्पक्ष छानबिन गर्ने हो भने यो देशमा कुन चाहिँ नेता आरोप नलागेको छ भन्नुहोस् त? पुरानो नेतामा कुन चाहिँ उच्च तहका विशिष्ट कर्मचारीहरूलाई आरोप लागेको छैन भन्नुहोस् त? कुन निकायको नेतृत्व सम्हालेको कर्मचारीलाई पटक पटक मिडियामा यति चाहिँ तपाईँको अपचलन भयो अथवा सरकारकै जानकारीमा पटक पटक सरकार परिवर्तन हुँदाखेरि फलानो चाहिँ तपाईँको चाहिँ फलानो प्रकरणमा 70 करोडको आएको होइन।
तर यही प्रकरणमा मोहन बस्नेतमाथि त मुद्दा चल्यो, तर जोगाइए कुलमान र ज्ञानेन्द्रहरू भन्ने अर्को प्रश्न छ। खरिद प्रक्रियामा, निर्णय प्रक्रियामा मोहनबहादुर बस्नेतले गरे होलान्, तर यसलाई कार्यान्वयनको प्रक्रियामा त दुईजना पछिल्ला मन्त्रीहरूले पनि त यस विषयमा काम गरेकै होलान्, उनीहरूमाथि किन अनुसन्धान भएन भन्ने चर्चा छ अर्को।
अब हेर्नुहोस्, हो त्यही भएर कुलमान चाहिँ तपाईँले त्यो गलत भन्नुभयो, कुलमानको कुरा होइन, होइन गोकुल हो, गोकुल र ज्ञानेन्द्र बहादुर कार्की।
गोकुल र ज्ञानेन्द्र।
हेर्नुहोस्, गोकुल बास्कोटाको समयबाट यो सुरु भएको छ र त्यति बेलै 70 करोडको बार्गेनिङ गरेको क्लिप सामाजिक सञ्जालमा भाइरल भएको छ। उहाँले त्यो क्लिपमा बोलेको शब्द त अहिले मैले यहाँ बोल्न पनि सक्दिनँ, त्यो किसिमको शब्द चाहिँ उहाँले कर्मचारीलाई गाली गर्न प्रयोग गर्नुभएको छ। हेर्नुहोस् एउटा। त्यस पछाडि ज्ञानेन्द्र बहादुर कार्की आउनु भएको छ, त्यस पछाडि मोहनबहादुर बस्नेत। हेर्नुहोस्, उहाँहरूले सिरियल रूपमा चाहिँ यी काम गरेको जस्तो देखिन्छ। अब मन्त्रालयभित्रको नीतिगत निर्णय त सबैले गरेका होला, कुनैको पालामा फाइल उठेको होला, कुनैको पालामा चाहिँ त्यो सिग्नेचर भएको होला, कुनैको पालामा कार्यान्वयन भएको होला, हेर्नु खरिद प्रक्रिया सुरु भएको होला।
किन भन्दा यहाँ कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। 5 वर्ष नटिकेको कारणले गर्दाखेरि कति बेला चाहिँ कुन मन्त्रीले फाइल उठाउँछ, कुन मन्त्रीको पालामा त्यो सदर हुन्छ र कुन मन्त्रीको पालामा चाहिँ खरिद प्रक्रिया अगाडि बढ्छ भन्ने नै चाहिँ तपाईँको चाहिँ अब सम्पूर्ण डकुमेन्ट हेरिसकेपछि थाहा हुन्छ। त्यस कारणले गर्दा आशंका र मिडियाहरूले यही कुरा आज लेखिरहेछन् कि मोहनबहादुर बस्नेतलाई डामेर अरू दुईजना पूर्व सञ्चार मन्त्रीहरूलाई चाहिँ जोगाउने काम भएको हो कि सत्ताको छायामा
तर मोहन बस्नेतलाई चाहिँ किन गर्नुपर्ने त? ऊ पनि त सरकारमै छन्, सरकारकै हालीमुहाली छ, उनीहरूकै पार्टीको।
हो। उहाँको सन्दर्भमा चाहिँ मैले बुझेको चाहिँ उहाँ अहिले शेरबहादुर देउवाको क्याम्पबाट शेखर कोइरालाको क्याम्पमा जानुभयो, क्याम्प चेन्ज गर्नुभयो।
क्याम्प चेन्ज गरेकै भएर
हेर्नुहोस्, क्याम्प परिवर्तन गरिसके पछाडि यत्रो समयसम्म यो मुद्दा चाहिँ तपाईँको चाहिँ अगाडि बढेको थिएन। अब अहिले क्याम्प परिवर्तन हुने बित्तिकै अलिकति उहाँको चाहिँ अहिलेको परराष्ट्र मन्त्रीज्यू आरजु राणाज्यूसँग सम्बन्ध चिसिएको भन्ने कुरा पनि आइरहेको छ। हेर्नुहोस्, जब आरजु राणासँगै सम्बन्ध चिसिसके पछाडि त अनि यस्तो डन्डा त बर्सिहाल्छ। हेर्नुहोस्, त्यस कारण त आफ्नै पार्टीभित्र पनि उहाँले भन्नु नै भएको छ, मेरै पार्टीभित्रका केही नेताहरूले सुलसुले लगाइदिएर, हेर्नुहोस्, मेरो विरुद्धमा अफवाह फैलाइदिएर, सुराकी गरिदिएर म माथि यो किसिमको चाहिँ तपाईँको चाहिँ षड्यन्त्र भइरहेछ भनेर त मोहनबहादुर बस्नेतले भन्नुभएको छ त। तैपनि यो उहाँहरूको आन्तरिक कुरा हो, उहाँहरूको पार्टीभित्रको कुरा हो। तर यति भन्दा भन्दै पनि म के भन्छु भन्दा, सियो चोरे पनि चोरै हो, किलाका किला सुन चोरे पनि चोरै हो, जस्तो सुकै प्रकृतिको भ्रष्टाचार गरेको भए पनि, रुपियाँ खाएको भए पनि, अब अहिले त करोड होइन अरब खान थाले होइन, अरब खाएको भए पनि भ्रष्टाचारी भने भ्रष्टाचारी हो, कारवाहीको दायरामा ल्याउन पर्छ, जोसुकै होस्। त्यस कारणले गर्दा कुरो मोहनबहादुर बस्नेतको मात्रै होइन, अरू पनि जो जो जुन जुन काण्डमा मुछिए, जो जो अहिले पनि मन्त्री भइरहेछन् काण्डमा मुछिएकाहरू, स्काउट काण्ड भनेको छ, नक्कली भुटानी भनेको छ, गिरिबन्धु भनेको छ। अझै हेर्नुहोस् त, गिरिबन्धुमा त अदालतको आदेश कस्तो छ हेर्नुहोस्। अनि उहाँहरूलाई किन छुन सक्दैन त? त्यस कारणले गर्दा कसैलाई काखा कसैलाई पाखा तपाईँ हामीले देखेनौँ। हेर्नुहोस् त, शेरबहादुर देउवाको नजिकको नेता त्यस कारणले गर्दाखेरि समानुपातिकमा पर्नुभयो माया राई। हेर्नुहोस्, त्यत्रो सहकारी प्रकरणमा उहाँ आफै मुछिनु भएको छ, प्रत्यक्ष संलग्नता देखिया छ। सत्ताको छायाले गरेको माया हेर्न पर्यो भने तपाईँले माया राईको हेरे हुन्छ। सत्ताको छायाले कति माया गर्दो रहेछ। उहाँ 10 लाख धरोटीमा रिहाई हुनुभयो। हेर्नुहोस्,
सत्ताको नि नभएर हुँदो रहेछ, गुटको चाहिँदो रहेछ क्यार।
हो, सत्ताभित्रको गुटको छाया। हेर्नुहोस्, अब अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ उहाँलाई 13 गते गिरफ्तार गरिएको, 31 गते त उहाँ धरोटीमा रिहा भइहाल्नुभयो। एकै दिनमा सबै काम सक्यो अदालतको नि। हेर्नुहोस्, उहाँलाई अनुसन्धान गर्न पर्ने अथवा हिरासतमा राख्न पर्ने, अलि लामो समयसम्म अन्त पनि कहीँ संलग्नता हो कि भनेर सोध, त्यो कहीँ पनि देखिए जस्तो देखिएन। हेर्नुहोस्, अब अदालतले निर्णय गर्यो, अदालतको निर्णयलाई हामीले मान्नुपर्छ, हेर्नुहोस्, स्वीकार्नुपर्छ, अदालतको निर्णय मान्दिनँ भन्न पाउँदैन। तर यस्तै सन्दर्भमा चाहिँ योभन्दा अझै धेरै फितलो हेर्नुहोस् प्रकरण रवि लामिछानेलाई चाहिँ यसरी थुनामा राखिएको छ।
अब हिजो भर्खर तपाईँ रवि लामिछानेलाई रूपन्देहीमा भेटेर पनि आउनुभयो, उहाँसँग भेटघाट पछाडिका केही कुराहरू पनि राख्नुभयो। अहिले पछिल्लो समय रवि लामिछाने विरुद्ध दिएका उजुरी होइन रहेछन्, हाम्रो बचत रकम फिर्ता पाऊँ भनेर दिएका उजुरीलाई चाहिँ रवि लामिछाने विरुद्धको किटानी जाहेरी बनाएर मुद्दा चलाइएको रहेछ भनेर उजुरीकर्ताहरूले उजुरी फिर्ता लिन थालेका छन्। आजै मात्र पूजा नेउपाने भन्नेले मेरो त एक नम्बरमा नाम रहेछ, तर मलाई यो प्रहरीले गलत मेरो नामको दुरुपयोग गरो भनिरहेछ। के भइरहेछ यतापट्टि?
अब हेर्नुहोस्, कति चाहिँ तपाईँको चाहिँ राज्य कतिसम्म कठोर हुन्छ, राज्यले कसैलाई सिद्ध्याउन पर्यो भने कतिसम्म प्रतिशोधको शिकार बनाउँछ भन्ने कुराको ज्वलन्त उदाहरण भनेको रवि लामिछानेज्यू हो। उहाँलाई उहाँका विरुद्धमा कसैले पनि एउटा पनि उजुरी लिएर प्रहरी भाटा गएको रहेनछ। हेर्नुहोस्, अब अहिले जसले चाहिँ उहाँका विरुद्धमा उजुरी गरे, अथवा मेरो सहकारीमा भएको
बचत रकम फिर्ता पाऊँ भनेर।
बचत रवि लामिछानेले खायो भनेर एकजना उजुरीकर्ताले पनि उजुरी गरेको जस्तो अब नदेखिने स्थिति भइसक्यो। रवि लामिछानेको मुद्दा फितलो हुँदै गइसक्यो। अब फितलो भयो हेर्नुहोस्, अब रवि लामिछाने छिट्टै छुट्ने अवस्थामा चाहिँ अब पुग्छन्। किनभने बचतकर्ताहरूले भनेका रहेछन् सुप्रिम सहकारीले चाहिँ हामीलाई ठग्यो, हाम्रो बचत खाइदियो, त्यसको सञ्चालक त्यसको अध्यक्ष भनेको जीबी राई हो। बचतकर्ताहरूले जीबी राई लगायतका उनका सञ्चालकबाट हाम्रो बचत फिर्ता गरी पाऊँ भनेर हालेको उजुरीलाई रवि लामिछानेले भनेर चाहिँ तपाईँको चाहिँ प्रहरीले त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ उजुरी चाहिँ गर्यो हेर्नुहोस् भनेर अहिले आयो। अब अहिले कतिपय चाहिँ तपाईँ मिडियाले के लेखिरहेछन् भन्दा अब प्रहरीमाथि अनुसन्धान गर्नुपर्ने स्थिति भयो, नेपाल प्रेसले लेखिरहेछ। अब बचतकर्ता नै एकपछि अर्को हेर्नुहोस् निवेदनै पोकेर सामाजिक सञ्जालमा लेखेर भिडियो सन्देश मार्फत हामीले कहीँ कतै पनि रवि लामिछानेलाई जोडेर उजुरी दिएका छैनौँ भनेर आइसके पछाडि अब के हो प्रहरीको नियत भनेर नेपाल प्रेसले चाहिँ तपाईँको चाहिँ हिजोदेखि लेखेको लेखै छ। हेर्नुहोस्,
अब अहिले जीबी राईकै प्रसङ्गमा गृहमन्त्री भन्छन् जीबी राईको खोजी चाहिँ भइरहेछ, तर फेरि कहाँ छन् भन्न मिल्दैन अरे।
ल हेर्नुहोस्, हो ल हेर्नुहोस्, अब हो अब यो हेर्नुहोस् है, कति संशयपूर्ण र कति झुक्क्याउने कुरा भइरहेको छ भन्दा अहिलेकै गृहमन्त्रीज्यूले जति बेला रवि लामिछाने गृहमन्त्रीज्यू हुनुहुन्थ्यो त्यति बेला उहाँले नै आजै जीबी राई भोलि जीबी राई भन्नुहुन्थ्यो।
कस्तो खोजी भइरहेछ अनि कहाँ छन् भन्न मिल्दैन, के भने हो गृहमन्त्रीले?
सङ्घीय संसदमा नेतृत्वै गरेर हेर्नुहोस् गगन थापा, विश्वप्रकाश शर्मा, बालवाला गृहमन्त्री लगायतका नेताहरूले चाहिँ दैनिक जीबी राईको खोजी गर्नुहुन्थ्यो। आज उहाँ मन्त्री बनेको 10 महिना कटिसक्यो। हेर्नुहोस्, एउटा पनि समाचार अथवा एउटा पनि आवाज चाहिँ जीबी राईको सन्दर्भमा सुन्न पाइएको छैन। अब आज उहाँले भन्नुभएछ हामीले खोजिरहेछौँ तर कहाँ छ भन्न मिल्दैन। अब कहाँ खोज्या हो त? त्यसो भने कहाँ खोज्या हो क्या? जीबी राई कहाँ पुगे, खोजेको कहाँ हो? अब सञ्चार माध्यममा आएअनुसार अस्ति पनि अनलाइन खबरले लेखिरहेको थियो जीबी राई मलेसियामा नयाँ घरजाम गरेर बसिरहेछन् भनेर समाचार आइसक्यो। अब हाम्रो गृह मन्त्रालयले खोजेको कहाँ हो? हेर्नुहोस्, अनि गृहमन्त्रीज्यूको यस्तो किसिमको जवाब पाउँछ। अब प्रधानमन्त्रीज्यूको कुरा त तपाईँहरूले सुनिहाल्यौ। उहाँलाई अब 14 महिना बाँकी छ मेरो, 14 महिना पछाडि शेरबहादुर देउवालाई किस्तीमा हालेर प्रधानमन्त्री दिने हो, भाग्यमानी हुनुहुँदो रहेछ, छैटौँ पटक प्रधानमन्त्री हुनुहुन्छ उहाँ भनेर चाहिँ प्रधानमन्त्रीज्यू आज पनि रटान गरिरहनु भएको छ, सुगा रटाइ गरिरहनु भएको छ। भनिसके पछाडि त यहाँ त के छ भन्दा सत्ताभित्रको पनि विपक्ष गुट छानी छानी हेर्नुहोस् है, पक्षतिरकोलाई त जोगाउनु पर्यो, मन्त्री दिनु पर्यो। आफ्नो पक्षको त नक्कली भुटानीको छ भने नि त्यसलाई मन्त्री बनाइदिनु पर्यो, स्काउटको छ भने त्यो काण्डको छ भने उसलाई पनि मन्त्री बनाइदिनु पर्यो। हेर्नुहोस्, तर सत्ताभित्रको पनि गुट बाहिरको छ भने उसलाई डामिहाल्ने, अब प्रतिपक्षको र वैकल्पिक शक्तिको रूपमा आएको जसले यी भ्रष्टहरूलाई, यी नकचराहरूलाई टुडीखेलमा राखेर उडेर घुमाएर हान्न मन छ, नाकको डाँडी भाँच्ने गरी भनेका थिए, अब उनलाई त लगेर थन्काइदिइहाल्यो। हेर्नुहोस्, अब चाहिँ पृथ्वी गोलो छ, हेर्नुहोस्, सत्यको जित न्यायको जित अवश्य हुन्छ। पीडितहरूले हामीले चाहिँ रवि लामिछानेको विरुद्धमा उजुरी गरेका छैनौँ भनिसके पछाडि त अब उनलाई पनि चाहिँ तपाईँको थुना मुक्ति हुने बाटो खुल्यो। हेर्नुहोस्, अब त सम्मानित अदालतले पनि यो सबै कुरा हेरेको छ होला। हेर्नुहोस्, अब त सहजै रवि लामिछाने चाहिँ तपाईँको चाहिँ टाइगर अभि जिम्दा है भन्ने टाइपले त आउँछन् अब राष्ट्रिय राजनीतिमा। अब बाँकी 4जना छ, अब ती 4जना पनि बिस्तारै आइसके पछाडि त त्यो मुद्दा डिसमिस भइहाल्यो। हेर्नुहोस्, उजुरी नै नपरे पछाडि कसरी थुनामा लान मिल्छ?
हिजो तपाईँसँगको भेटघाटमा सहकारीको विषयमा के कुरा भयो ठ्याक्कै?
होइन, मसँग उहाँले सहकारीको विषयमा के भन्नुभएको छ भन्दा मैले त्यसरी दैनिक रूपमा सहकारी पीडितहरूलाई भेटेर उहाँहरूको चाहिँ माग सम्बोधन गर्नको निमित्त त्यत्रो प्रयत्न गरेँ। प्रयत्न गर्ने क्रममा मैले धेरै माछाहरू पछारेँ। हेर्नुहोस्, सहकारी जो ठगहरू थिए, साना होइन ठुलै माछा मैले पछारेँ, तपाईँहरूले पनि चाहिँ देख्नु भएको छ, अहिले पनि रेकर्ड छ। हेर्नुहोस्, हामीले देखेकै हो, 6 अरब 8 अरब 10 अरब खाने ठुला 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 चाहिँ माछाहरूलाई रवि लामिछानेले पछार्नु भएको थियो। तर मलाई अहिले किन चाहिँ मलाई नै पछारियो भन्दा मैले ठुला ठुला सहकारी ठगहरू पछारे, ती सबै सहकारी ठगहरू काङ्ग्रेस र एमालेका रहेछन्। त्यस पछाडि उनीहरूलाई बचाउनुको निमित्त मलाई यो प्रतिशोध साधियो, उहाँ त्यो भन्दै हुनुहुन्छ। हेर्नुहोस् एउटा। दोस्रो कुरा उहाँले के भन्नुभएको छ भन्दा मलाई थुनेर कति वर्ष थुन्छौ थुन, तर मलाई थुनेर सहकारी पीडितको समस्या समाधान हुन्छ? म जति वर्ष पनि थुनिन तयार छु, तर एउटा शर्तमा सहकारी पीडितले पैसा पाउनु पर्यो। पाए त एकजनाले पैसा, आज त पाएको छैन। फेरि
एक वर्ष भयो सरकार बनेको, ल झन्डै
सरकार बनेको 10 महिना कट्यो आजबाट। हेर्नुहोस्, सहकारीको चाहिँ तपाईँको स पनि उच्चारण हुँदैन। नेपाली काङ्ग्रेसको महामन्त्री द्वयहरू कहाँ पुग्यो होला, कुन दुलामा लुकेर बसेका छन् होला।
कोही हिमाल चढ्दैछन्।
एकजना महामन्त्री त हिमाल चढ्दै गरेको चाहिँ तपाईँको चाहिँ सगरमाथा बेस क्याम्पमा छु भनेर भिडियो सन्देश हालिरहेको थिएँ। यता नीति तथा कार्यक्रम यत्रो चाहिँ तपाईँको चाहिँ छलफल भइरहेछ। अर्को महामन्त्री संसदमा देखि नै छोडे। हेर्नुहोस्, भनिसके पछाडि त कत्रो हाउकुजी रहेछ रवि लामिछाने यिनीहरूको निमित्त। आज यिनीहरू आफै पछारिए, आज यिनीहरू आफै डल्लो परे, आज यिनीहरू आफै मिडियामा सामु चाहिँ अनुहार देखाउन समेत नालायक भए। हेर्नुहोस्, तर रवि लामिछाने अहिले पनि हिम्मतका साथ, आत्मविश्वासका साथ चाहिँ तपाईँको चाहिँ थुनामा बसिरहनु भएको छ। र म थुनामुक्त भइसके पछाडि सहकारी पीडितको पैसा यी ठगहरूबाट, जहाँ भए पनि यी ठगहरूबाट घोक्रोमा समातेर ल्याएर सहकारी पीडितको चाहिँ पैसामा चाहिँ तपाईँको चाहिँ फिर्ता गर्छु। उहाँले अहिले पनि त्यही भनिरहनु भएको छ सहकारी पीडितको सन्दर्भमा। उहाँले सहकारी पीडितहरूलाई अहिले पनि तपाईँले सुनाइदिनुहोस्, तपाईँहरूको समस्या समाधान हुन्छ, तपाईँहरूले बचत हात हातमा पाउनुहुन्छ, त्यसको निमित्त चाहिँ म नै त्यहाँ पुग्नुपर्छ। किन भन्दा यिनीहरू त त्यहाँ काले काले मिलेर खाउँ भाले गर्छन्, यिनीहरूले एकले अर्कालाई कारवाही गर्दैनन्, जुन कुरा अहिले सहकारी पीडितले पनि बुझिसके। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको सहकारी पीडितहरू सडकमा छन्, सरकारले वास्ता गर्दैन, वार्तामा नि बोलाउँदैन, समस्या समाधानको बाटो पनि खोज्दैन, जीवी राई पत्ता लगाउँदैन, गीता बस्नेत कहाँ हो ठेगान छैन, माया राई ऊ करोडौँको चाहिँ तपाईँको चाहिँ बिगो माग गरेको छ, त्यत्रो अपचलन गरेको कुरा छ। सहकारीको दुई दुई कार्यकाल चाहिँ सहसचिव उपसचिव भएर बसेका मान्छे, सहकारीको सदस्य नै मान्छे 10 लाख जरोटीमा छाडिन्छ। अब कसरी जनताले चाहिँ तपाईँको अनि 1 करोड, 1 करोड हेर्नुहोस् ल, हेर्नुहोस् त, जबकि यी जुन जुन सहकारी छ, सानो पाइला, सुप्रिम, स्वर्णलक्ष्मी चाहिँ तपाईँको चाहिँ सहारा लगायत कुनै पनि सहकारी सुन्दै नसुनेको, नामै पनि नसुनेको भनेर उनले उहाँले मलाई हिजो भन्नुहुन्थ्यो।
रवि लामिछानेलाई 50 लाख, 60 लाख, 60 लाख, 1 करोड हेर सूर्य दर्शन
हेर्नुहोस्, रवि लामिछानेज्यूले मैले नामै सुनेको छैन, पाइले टेकेको छैन, अनि मलाई त्यो सहकारी अपचलन गर्यो भनेर चाहिँ यो राज्यले यसरी प्रतिशोध साध्न मिल्छ? ठिक छ, म न्यायालयले गरेको निर्णयलाई स्वीकार गर्छु र स्वीकार गरेर नै चाहिँ तपाईँको हिरासतमा बसिरहेको छु, थुनामा बसिरहेको छु र एक दिन अवश्य चाहिँ तपाईँको चाहिँ लाखौँ जनताले न्याय पाउँछन् भने मैले न्याय नपाउला र एक दिन त मैले न्याय पाउँछु। हेर्नुहोस्, मैले त्यस्तो अपराध गरेको छैन। अहिले पनि उहाँले भन्नुभएको छ मैले अपराध गरेको छैन। हेर्नुहोस्, म मान्छे बचाएर आएको मान्छे, म मान्छेलाई सहयोग गरेर आएको मान्छे, विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बचाएर नेपाल फर्काएर आएको मान्छे, म मान्छे बेचेर आएको मान्छे हो र? अनि म त कमाएर राजनीतिमा आएको मान्छे, कमाउनलाई राजनीतिमा आएको होइन। मलाई सहकारी पीडितको पैसा खानु पर्दैन। उनले मलाई हिजो त्यही भने, म मान्छे बचाएर आएको, बेचेर आएको होइन, म कमाएर राजनीतिमा आएको हो, कमाउन राजनीतिमा आएको होइन। मलाई भ्रष्टाचार गर्नु पनि छैन। मलाई चाहिँ यी भुइँ मान्छेहरूको चाहिँ तपाईँको चाहिँ त्यो रगत र पसिना खान परेको छ र मलाई उहाँले हिजो मलाई त्यही भन्नुभएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो त नितान्त प्रतिशोध हो। यो घटनाले त त्यो प्रश्न पार्छ। अब तपाईँलाई कति मैले व्याख्या गर्नु? हेर्नुहोस्, तपाईँलाई म अहिले पनि फेरि सम्झाउँछु तपाईँको मिडिया मार्फत आम नागरिकलाई, नागरिक अब पनि सचेत भएन भने, अब पनि सडकमा आएन भने, अब पनि उठेन भने, अब पनि कानमा तेल हालेर बस्यो भने, अब पनि चिर निन्द्रामा बस्यो भने चाहिँ उसले खाना जन्मेकाहरू खाओ भनेर आत्मसमर्पण गरेर नेताहरूलाई अब अरबमा खान थालिसके, अब कुन दिनदेखिबाट खरबमा खान्छन्, खाना दिनु पर्यो। आज तपाईँले हेरिहाल्नुभयो महालेखाको चाहिँ तपाईँ प्रतिवेदन 13 खरब पुगेछ बेरुजु।
बेरुजु।
13 खरब भनेको के हो? सबै भ्रष्टाचार होइन? बेरुजु भन्ने बित्तिकै त्यो भ्रष्टाचार हो, चाहे त्यो कर्मचारीले गरे होस् चाहे नेताले गरे होस्। हेर्नुहोस्, 13 खरब बेरुजु भनेको 13 खरब पैसा नेता र कर्मचारीको खल्तीमा गइसक्यो, अब त्यो फिर्ता हुँदैन। यो पछिल्लो 5 वर्षको बिचमा 7-8 खरब बेरुजु बढेछ यो पछिल्लो 5 वर्षको बिचमा। हेर्नुहोस् यो कहाँ पुग्यो पैसा। अनि अख्तियारको पर्व भन्नुहुन्छ, नेताहरू सिङ्गापुरमा गएर घुस खान थाले। हेर्नुहोस्, फेरि अख्तियारको प्रमुखजी भन्नुहुन्छ नेताहरूले पैसा करप्सन गरेर दुबईमा राखेको, अमेरिकामा राखेको पैसा चिठी ल्याऊ, आधिकारिक पत्र ल्याऊ, हामी फिर्ता गर्छौँ भनिरहेछन्। सरकारले वास्ता गरेन, सरकारले सहयोग गरेन भनेर अख्तियारको प्रमुखज्यूले नै अस्ति भन्नुभएको छ।
उहाँ सरकारको ध्यान त उहाँ दमकको भ्यू टावर सञ्चालन शुल्क लिएर दमकको भ्यू टावर सञ्चालन गर्न मन्त्री परिषदको स्वीकृति दिइसक्यो।
अब त्यो कहाँ जान्छ, को जान्छ त्यहाँ भन्नुहोस् त? त्यो दमकबाट पनि त्यत्रो दक्षिणतर्फ छ जहाँ बस्ती नै छैन, भ्यू टावरको। अनि त्यो भ्यू टावरमा गएर त्यहाँ खोलेका पसलमा गएर सामान किन्न सक्छन्? बिचरा बिहान बेलुकाको हात ह्यान्ड टु माउथ कसरी गर्ने भनेर चिन्ता छ। हेर्नुहोस्, बिहान चाहिँ तपाईँको चाहिँ खोले, बेलुका खोले साग, हेर्नुहोस् त्यो कसरी खाने। बालबच्चालाई सरकारी स्कुलै भए पनि एक जोरो कपडा र एउटा चाहिँ तपाईँको चप्पल किनिदिएर होइन, चाहिँ तपाईँको चाहिँ हातमा चाहिँ कापी कलम थमाएर कसरी पढाउने भन्ने चिन्ता भएको मान्छेको बिचमा त्यो बस्तीको बिचमा लगेर, सुकुम्बासी बस्तीको बिचमा लगेर भ्यू टावर बनाउनु भनेको सुकुम्बासीको अपमान गरेको होइन, यो त सुकुम्बासीको ठाडो अपमान हो। म त के भन्छु भन्दा त्यहाँ वरिपरि भएका सुकुम्बासीले गएर त्यो कब्जा गरे हुन्छ क्या। हेर्नुहोस् किन राख्ने त्यो, हेर्नुहोस् कब्जा गरेर बसे हुन्छ। यो देशका नागरिक र वंशजका नागरिक हो उनीहरू र नेपाली नै हो भने उनीहरू त्यो फुसको छानामा बस्न पर्दैन। भ्यू टावर हेर्ने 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 फुसको छाना गएर सुत्ने, सर्पले टोक्ने, बाढीमा डुब्ने, अनि गरिब छोरछोरीहरू चाहिँ तपाईँको चाहिँ पक्की घरमा बस्नु हुँदैन। नेताहरू चाहिँ 10 फिटका कम्पाउन्डका 15 रोपनीका कम्पाउन्डको घरमा बस्नु हुने, तिनै जनताले मत दिएर पठाएको नेता। हेर्नुहोस्, अनि जनता चाहिँ प्रधानमन्त्रीको गृह जिल्लाको जनता चाहिँ अहिले पनि फुसको छाना भएको घरमा बस्न पर्ने, अनि वर्षेनी त्यो पनि आग लागि हुने, वर्षेनी बनाउने, वर्षेनी सर्पले टोकेर मर्न पर्ने, वर्षेनी पानीमा डुबेर मर्न पर्ने, गएर बसे हुन्छ। त्यो गेट सेट फोरेर चाहिँ तपाईँको भ्यू टावरमा गएर बसे हुन्छ। हेर्नुहोस् त्यो किन चाहियो? त्यत्र चाहिँ तपाईँको चाहिँ एउटा सिङ्गो गाउँ नै बस्न पुग्ने त्यो घर छ, त्यो भइहाल्यो नि। हेर्नुहोस् उपयोगमै नआउनुभन्दा बस्छन् बालबच्चाहरू त्यहाँ बसेर मजाले पढ्छन्। हेर्नुहोस् भोलि डाक्टर भएर निस्केलान्, इन्जिनियर भएर निस्केलान्, पाइलट भएर निस्केलान्, होइन, देशको लागि चाहिँ योग्य कर्मचारी भएर चाहिँ निस्केलान्। त्यस कारणले गर्दा त्यहाँ कसले चाहिँ तपाईँको व्यापारिक हिसाबले को जान्छ त्यहाँ? हेर्नुहोस् कसैलाई दोष लागेको छ? यहाँ बानेश्वरको चोकको सटर बन्द भइसक्यो हो, काठमाडौँको बानेश्वरको चोकको सटर, अनि दमकको त्यो बोर्डरको छेउको भ्यू टावरमा कसैले गएर त्यो मान्छे चाहिँ तपाईँको चाहिँ त्यसको बुद्धि बिग्रेको छ, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ पसल गर्छ। प्रधानमन्त्रीज्यूले त भन्नुहुन्थ्यो पहिला यहाँ कतिवटा भाटभटेनी अटाउँछ, कतिवटा के अटाउँछ, भाटभटेनी त भुँडीमै अटाउँछ भन्नुहुन्थ्यो। हेर्नुहोस् भाटभटेनीको कत्रो चमत्कार भइसक्यो, देशभर चाहिँ तपाईँको चाहिँ छाइसक्यो भाटभटेनी। अब अन्तर्राष्ट्रिय हिसाबले पनि चेन चाहिँ सपिङ कम्प्लेक्स जाने स्थितिमा पुगिसक्यो भाटभटेनी। त्यत्रो लगानी गरेर चाहिँ अगाडि बढिसक्यो, सर्भिस सेक्टरमा गइसक्यो, अरबभन्दा बढी चाहिँ तपाईँको उसले सहयोगै गरिसक्यो हस्पिटलहरूमा, अरू सामाजिक कामहरूमा 1 अरबभन्दा बढी। अनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ भाटभटेनी त त्यो व्यापारी कम्प्लेक्सको भुँडीमै अटाउँछ अरे, खै त त्यो त्यहाँ गरेर देखाउनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि त्यहाँ लगेर सुकुम्बासी बस्ती राख्दै हुन्छ।
अहिले करिब 50 दिनदेखि हिरासतमा रहेका रविन्द्र मिश्रको पक्षमा बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाईका लागि आज अदालत उपस्थित गराइएको छ। अरू बेला काठमाडौँ जिल्ला अदालत उपस्थित गराउँदा सधैँ हत्कडीमा लाग्ने रविन्द्र मिश्रलाई अहिले सर्वोच्च अदालतमा बिना हत्कडी लगिएको छ। सम्भवतः आज उनी रिहाई हुन्छन् कि भन्ने एक किसिमको आश बोकेका छन् व्यक्तिले। यतापट्टि के भइरहेछ यो विषय?
अब हेर्नुहोस्, बन्दी प्रत्यक्षीकरणको रिट भनेको निज व्यक्तिले देश छोडेर भाग्ने परिस्थिति छैन, निज व्यक्तिको चालचलन पनि ठिक छ, हिजोको दिनमा एउटा प्रतिष्ठित व्यक्ति हो, त्यस कारणले गर्दा हिरासतमा नराखिकन पनि, थुनामा नराखिकन पनि उहाँलाई अनुसन्धान गर्न सकिन्छ। त्यस कारणले गर्दा थुना बाहिरै रहेर अनुसन्धान प्रक्रियालाई सघाउन पाऊँ भनेर अदालत सामु पेस गर्ने रिट हो। हेर्नुहोस्, अब रविन्द्र मिश्रको गल्ती के हो भन्दा त्यही तिनकुने घटनामा चाहिँ देखिएको होइन।
त्यही हो गल्ती भनेको राज्यले। अनि उनले के भनेका छन् र त्यो समूहले के भनेको छ जो आन्दोलन गरेको थियो भन्दा सरकारले आयोग गठन गरोस्, आयोग गठन गर्दाखेरि दोषी ठहर भयो भने कसैलाई पनि नछोडोस्, चाहे त्यो सरकार पक्ष होस् तथा आन्दोलनकारी होस्। आन्दोलनकारीहरूले त्यो भनिरहेछ। सरकार आयोग गठन गर्न तयार छैन। सरकार मन्त्रीलाई पर्दाखेरि बेलुन पड्किँदा पनि आयोग गठन गर्छ र बेलुनमा हावा भन्नेलाई चाहिँ तपाईँ हत्कडी लाउँछ। यता जनताको छोरछोरीको ज्यान गएको छ दुईजनाको, 20 जना गोली लगाएर घाइते भएका छन्, तर जनता छोरछोरी मर्दा चाहिँ आयोग पनि गठन हुँदैन। हेर्नुहोस्, अनि एउटा व्यक्तिलाई मुद्दामाथि मुद्दा थपेर 8-8 पटक म्याद थपिन्छ। हेर्नुहोस्, 8 पटक म्याद थपिँदा पनि अनुसन्धान गर्न नसकिने कस्तो के गरे रहेछ रविन्द्र मिश्रले भन्दै भयो नि त। हेर्नुहोस्, त्यस कारणले गर्दा अब बन्दी प्रत्यक्षीकरणमा हिजो जुन ढङ्गले सशरीर रविन्द्र मिश्रलाई चाहिँ अदालतमा उपस्थित गराउनु भनिसके पछाडि सर्वोच्च अदालतभित्र छिराउँदाखेरि कसैलाई पनि हत्कडी लगाएर छिराउन पाइँदैन। हेर्नुहोस्, पहिलो कुरो जिल्ला अदालतमै छिराउँदा नि हत्कडी लान पाइँदैन। अदालतको गेटमा आइसकेपछि हत्कडी खोलेर अनि अदालतमा छिराउन पर्छ, चाहे त्यो विशेष अदालत हो अथवा जिल्ला अदालत होस् अथवा सर्वोच्च होस्। अब हिजोको दिनमा त अदालत छिराउँदाखेरि उहाँहरूले हत्कडी लगाएर छिराउनु भयो, हत्कडी लगाएको हातबाट पनि नमस्कार गर्न समेत पनि दिनु भएन। अब आज हत्कडी खोलेर अदालतमा उपस्थित गराइसकेपछि मलाई जहाँसम्म लाग्छ रविन्द्र मिश्र बन्दी प्रत्यक्षीकरणको रिटमा चाहिँ उनलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नु भन्ने किसिमको फैसला आउँछ अथवा उनको पक्षमा पोजिटिभली फैसला आउँछ भन्ने मलाई लाग्छ। किन भन्दा उनी एक हिसाबले भन्न पर्दा वरिष्ठ पत्रकार, बीबीसी जस्तो प्रतिष्ठित सञ्चार गृहमा काम गरेको व्यक्ति जो अन्तर्राष्ट्रिय हिसाबले पनि संसारका चाहिँ 100 भन्दा बढी मुलुकमा उसको प्रसारण छ। हेर्नुहोस्, अनि न उनी देश छोडेर भाग्ने परिस्थिति छ। एउटा राजनीतिक दलको वरिष्ठ उपाध्यक्ष, हेर्नुहोस्, हामीले देखाएको छौँ नि, टोपबहादुर रायमाझी अन्तमा थुनामा गए, जेल चलान भए, तर उनी हात हल्लाउँदै गए होइन, उनको हातमा त हत्केडी लागेन। अरू अरू चाहिँ तपाईँको चाहिँ नेता पनि हिजोका अरू अरू गृहमन्त्रीहरू पनि चाहिँ तपाईँको चाहिँ के भए चाहिँ हात हल्लाउँदै गए। हेर्नुहोस्, अनि रविन्द्र मिश्र मात्रलाई किन हत्कडी लाउनु पर्ने? हत्कडी लाउनु पर्ने आवश्यकतै छैन। हेर्नुहोस्, अब हुन त अब 72 वर्षको खेमराज सेनाले समेत हत्कडी लाए भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, हाम्रो चाहिँ तपाईँको त्यो कर्तव्य हो, यहाँभित्र छिराइसकेपछि हामीले हत्कडी लाउनुपर्छ तपाईँलाई भने हत्कडी लगाए, मैले त त्यो धान्नै सकिनँ हत्कडी भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। त्यति गरौँ हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ, असहज हुँदो रहेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अदालतले रविन्द्र मिश्रलाई न्याय गर्छ। उहाँले अदालतको कानुनी प्रक्रियामा सहयोग गर्ने शर्तमा कहीँ कतै पनि खराब आचरण नगर्ने शर्तमा चाहिँ उहाँ आज चाहिँ बन्द प्रत्यक्षीकरणको रिटमा उहाँको चाहिँ तपाईँको चाहिँ हिरासत बाहिर राखेर अनुसन्धान गर्नु भन्ने किसिमको आदेश आउँछ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ।
जस्तो उहाँले भित्र गएर उपस्थित गरेर बाहिर फर्किसक्नुभयो, उहाँको सुनवाई चाहिँ भोलि मात्रै गर्ने भन्ने आयो चर्चा।
अब हेर्नुहोस्, अब यसले के देखाउँछ भन्दा अब हुन त आज समय नभ्याएर पनि हुनसक्छ होइन, अब त्यहाँ छलफल गर्न पनि हुनसक्छ, फेरि विषय न्यायाधीशहरू बिच पनि छलफल गरेर के गर्दा उपयुक्त हुन्छ भन्ने पनि हुनसक्छ। अब अघिल्ला चाहिँ पटकहरूमा पनि अब दुर्गा प्रसाई समेत पनि बन्दी प्रत्यक्षीकरणको रिटमा चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ थुना बाहिर राखेर हिरासत बाहिर राखेर चाहिँ अनुसन्धान गर्नु भनेर पहिला पनि भनेको हो होइन। विभिन्न चाहिँ साइबर क्राइमदेखि लिएर विभिन्न प्रकरणमा चाहिँ उनलाई चाहिँ पक्राउँदा पनि हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँलाई पनि त्यो किसिमको चाहिँ सहुलियत अथवा त्यो किसिमको चाहिँ छुट उहाँले पनि पाउनुहुन्छ भन्ने मलाई लाग्छ होइन। अब आज नभ्याए पनि भोलि उहाँले त्यो चाहिँ छुट पाउनुहुन्छ र उहाँले शर्तमा फेरि हाजिरी जमानीमा न्यायालयलाई पूर्णतः सघाउने ढङ्गले चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ रिहा गरिन्छ जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।